न्यु खोज्छ भने भारत र चीन न्यु खोज्छन् भने हाम्रो सिमाना भनेको सिगात्से पनि हाम्रो हो, होइन? सिगात्से हाम्रो हो नि, सिगात्से कुती तिब्बतका दुईटा जिल्ला हाम्रो हो। त्यसमा प्रेसिडेन्ट सी जिनपिङलाई के रिक्वेस्ट गर्छु भने you have made mistake, तपाईँ नेपालसँग नसोधिकन किन गर्नु सम्झौता? यो meeting it is my question. I Narendra मोदीलाई तपाईँ शिवको अनुयायी पशुपतिनाथमा आएर चाहिँ तपाईँको चाहिँ 5 घन्टा तपस्या गर्ने मान्छेले नेपाली सोभरेन्टीलाई हनन गर्ने किसिमले किन सम्झौता गर्नुभयो? वाइ? म तपाईँ मार्फत मोदीलाई पनि प्रश्न गर्छु।
गौर हत्याकाण्डको छानबिन अघि बढाउनुको लागि परमादेश जारी गरेको छ। अहिले उपेन्द्र यादवजी दबावमा देखिनुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ नेपालमा शान्ति नछाओस् भन्ने कुनै एउटा गिरोह छ, त्यसले अदालतलाई प्रभाव पारेको म ठान्छु। किनभने किन नपर्नु पऱ्यो नि त।
अदालत पनि प्रभावमा पर्छ?
तपाईँ पख्नुहोस्, होइन त्यसरी होइन, तपाईँ पख्नुहोस् न।
तपाईँले भन्नुहुन्थ्यो अदालत प्रभावमा कहिले पर्दैन भनेर, अहिले प्रभावमा पर्यो भन्नुहुन्छ।
तपाईँ अहिले शान्ति सम्झौता भएपछि प्रचण्डलाई मुद्दा लाउन मिल्छ? कैयौँ हत्या भएका छन्, शान्ति सम्झौता भयो, संविधान आइसक्यो। मधेस आन्दोलनमा त 8 बुँदे सहमति भएको छ, त्यो सहमति विपरीत अहिले गौर हत्याकाण्ड चाहिँ ऊ निकाल्न मिल्छ? यस्तो चाहिँ आन्दोलनमा मान्छेहरू मर्छन्, त्यो होइन सामान्य नमान्नु होइन।
त्यो यो सामान्य हो। 27 जनाको ज्यान गएको छ त्यहाँ
ज्यान त किन, ज्यान अहिले 14-15 हजार ज्यान गयो त नि, गएन? हिजो जनयुद्धमा गएन?
भनेपछि माओवादीले गर्यो, उपेन्द्र यादवले गर्न पाउनुपर्छ, हत्या गर्न पाउनुपर्छ।
भए पाउनुपर्छ भन्ने कुरै होइन क्या तपाईँले भने। उपेन्द्र यादवले गरे भने के प्रमाण छ र त्यहाँ?
तर अहिले उपेन्द्र यादवजी त दबावमा पर्नुभयो।
होइन, त्यो होइन, दबाब होइन, त्यसरी मिल्दैन। त्यो 8 बुँदे सम्झौता भइसकेपछि, कुनै पनि आन्दोलनसँग सम्झौता भइसकेपछि यो मुद्दा उजागर गर्नु भनेको फेरि त्यसो भए झापा आन्दोलनमा खड्गप्रसाद ओलीजीले कारवाही गर्नु पर्यो
सर्वोच्च अदालतमै प्रश्न गर्ने तपाईँले, सर्वोच्च अदालतले गरेको निर्णयमा
होइन? किन नगर्ने प्रश्न, कसैसँग प्रश्न नगर्ने? अब डेमोक्रेटिक राइट छैन, कस्तो कुरा गर्नु यार? सम्मान गर्छौँ अदालतलाई, छुट्टै कुरा हो, प्रश्न कुरै होइन नि। के कोही हुँदैन त्यसो। कुरा के हो भने हामी कसैप्रति पनि बायस छैनौँ क्या,
हजुर
कुरा बुझ्नुभयो? हामी तपाईँ आज कति वर्ष भयो त गौर हत्याकाण्ड भयो, अहिले किन चाहियो? अहिले किन त्यसरी आदेश परमादेश जारी गर्नुभयो?
पुरानो भयो भनेर छोडिदिने?
हत्तेरी पुरानो त्यो 7 सालको पनि विरोध गर्ने, पुरानो भएर 7 सालको क्रान्ति किन गरे?
कसरी निवेदन गर्छ भने त्यसमा पनि छानबिन हुनु पर्यो नि।
7 सालको तपाईँ मलाई प्रश्न, तपाईँलाई मेरो प्रश्न, 7 सालको क्रान्ति विरुद्धमा ल राणा शासन ल्याउने त हो?
कसरी निवेदन हाल्छ भने त्यसमा पनि छानबिन हुनु पर्यो।
होइन, त्यो होइन, छान्नु त्यो त हावा कुरा गर्नु हुँदैन त्यसरी। त्यो त सबै आन्दोलनलाई पख्नुहोस्
अनि गौर हत्याकाण्डको विषयमा निवेदन गरेपछि त्यसको बारेमा अदालतले उयो गरिराख
सबै होइन, त्यसमा बढी तपाईँले कुरै नगर्नुहोस्। यसमा यति कुरा हो, अब यसलाई नदोहोऱ्याउनुहोस्। अब यसलाई चाहिँ के भने फल्ना अब भोलि प्रचण्डलाई जेल हाल्ने, ओलीलाई जेल हाल्ने, शेरबहादुरलाई जेल हाल्ने, अनि उपेन्द्र यादवलाई जेल हाल्ने, यस्तो पनि काहीँ प्रश्न हुन्छ? त्यो गर्नु हुँदैन।
भनेपछि यो अदालतले सरासर गलत काम गर्यो, गलत निर्णय गर्यो।
गलत पनि भन्दिनँ म, गलत काम गर भन्दिनँ, गलत होइन कि यो अहिले चाहिँ के भने बेमौसमको बाजा भन्छु मलाई, यसलाई गलत किन भनिहाल्नु? अहिले मौसम भएर नि आज 2063 सालको सुरु 82 सालमा आएर चाहिँ तपाईँले गर्नुपर्ने आवश्यक के छ? केही पनि छैन। कङ्ग्रेस चाहिँ के हो भने पुरानो पार्टी पनि हो। अब कङ्ग्रेसले बीपी कोइरालाको चाहिँ सम्पूर्ण नीति छोडिसकेको छ। उता निजीकरण, फेरि पनि निजीकरण। अब विनोद चौधरीको नीतिमा हिँड्यो कङ्ग्रेसलाई, जो मान्छे सभापति भयो भने मैले केही देखाएको छैन, किनभने बीपी कोइरालाकै नीतिमा फर्किने अलिकति आशा शेखर कोइरालासँग छ मेरो विचारमा है।
शेखर कोइरालासँग
शेखरले चाहिँ अलिक बीपीको नीति लिन्छन्, समाजवादतिर जालान् कि भन्ने आशा हो।
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी,
अब अहिले भारत र चीनले नेपाली पक्षको सहमति बिना नै लिपुलेख हुँदै आपसी व्यापार र यात्रा मार्ग खोल्ने निर्णय गरेका छन्, एउटा सम्झौता गरेका छन्। यो नेपालको सार्वभौममाथिको हस्तक्षेप जस्तो लाग्दैन? नेपालको त्यो नक्सा वाइज हेर्ने हो भने प्रमाण त छ हाम्रो लिपुलेख हो भनेर हामीलाई खबर नै नगरिकन दुई राष्ट्रले यसरी सहमति गर्दाखेरि यो त एउटा अलिकति हेपाहा प्रवृत्ति जस्तो लाग्यो।
त्यो एकदमै हस्तक्षेप भयो, यसको विरोध गर्नुपर्छ। नेपाल सरकारले दुइटै चीन र भारतलाई परराष्ट्र मन्त्रालय मार्फत लेखेर दिनुपर्छ। न्यु खोज्छ भने भारत र चीन न्यु खोज्छन् भने हाम्रो सिमाना भनेको सिगात्से पनि हाम्रो हो, होइन? सिगात्से हाम्रो हो नि, सिगात्से कुती तिब्बतका दुईटा जिल्ला हाम्रो हो। त्यसपछि आएर हाम्रो चाहिँ सतलजसम्म आधा हिमाचल प्रदेश हाम्रो हो, अनि गङ्गा नदीसम्म हाम्रो हो, प्रयाग हाम्रो, लखनऊ हाम्रो, हाजीपुरसम्म हाम्रो। यो क्लेम गरेर चाहिँ हामीले तपाईँको चाहिँ इन्टरनेसनल कोर्टमा हामी जान सक्छौँ। यो हिम्मत राख्नुपर्छ केपी ओलीजीले।
अब भारतको त रणनीति नै त्यस्तै छ होइन, एउटा त्यस्तो खालको देखिन्छ। तर चीन पनि अहिले भारतको जस्तै विस्तारवादी रणनीतिलाई समर्थन गरेको त होइन अहिले नेपाललाई।
होइन, विस्तारवाद भनेर अहिले ट्याक्कै किन मान्छेलाई दुश्मनी बनाइहाल्नु? भारत चीन दुइटैलाई हामीले विस्तारवादी नभनौँ, दुइटै हाम्रा मित्र हुन्। जुन यिनीहरूले गल्ती गरे हामी पनि भोलि चाहिँ यसको विरोधमा हामी मास डेमोन्स्ट्रेसन गर्न सक्छौँ। र हाम्रो अहिलेसम्म चाहिँ किनभने सुगौली सन्धि त विस्थापित भइसक्यो, 1950को सन्धिको धारा 7ले सुगौली होइन 8ले, धारा 8ले सुगौली सन्धि विस्थापित भयो र हाम्रो सिमाना भनेको सतलज नदीसम्म हो र हाम्रो सिमाना भनेको गङ्गा नदी वारी, Hajipur, Samastipur, Muzaffarpur, these all are Nepal. That's why Mister Modi you तपाईँ चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पोजिसनमा नपार्नुहोस्, हामी पनि तपाईँको चाहिँ उसमा हामी गर्न सक्छौँ। एभ्री हामीले चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राममा नेपालीहरूले दिएको योगदानलाई तपाईँहरूले चाहिँ अवमूल्यन नगर्नुहोस् है मिस्टर मोदीजी, एउटा कुरा। अर्को कुरो मिस्टर सी जिनपिङ, तपाईँलाई हिजो चाहिँ अमेरिका लगायत रुस लगायत कसैले पनि युएनको मेम्बर बनाउन विरोध गर्दा गर्दै नेपालले सबभन्दा पहिला चीन, जनवादी गणतन्त्र चीन, माओ सेतुङको चीनलाई रिकग्नाइज गर्ने नेपालको मित्रतालाई तपाईँले माइनस गरेर ख्याल ठट्टा नगर्नुहोस् मिस्टर सी जिनपिङ भनेर चाहिँ लेखेर दिनुपर्छ।
तर अहिले नेपालको सार्वभौम अधिकारमाथिको त यो ठाडो हस्तक्षेप हो नि त, होइन?
त्यही त मैले भनिसकेँ नि तपाईँलाई।
यस्तो अवस्था किन आयो अहिले भन्ने जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले तपाईँलाई भने यो सार हामीलाई नसोधिकन एउटा उनीहरूलाई अप्ठ्यारो छ भने नेपाललाई भारत र चीनले के भन्न सक्थ्यो भने यो हामीले चाहिँ मानसरोवर नेपाली भारतीय जनताको आदर्शको केन्द्र मानसरोवर, भगवान् शिवको क्रीडास्थल, त्यहाँ जाने बाटो या त नेपाली भूमि हुम्लाको सिमीकोटबाट जानु पऱ्यो, या त तपाईँको चाहिँ नेपालको चाहिँ पूर्वी नाका कोर्लाबाट कोर्ला होइन किमाथाङ्काबाट जानु पऱ्यो, या त मुस्ताङको कोर्लाबाट जानु पऱ्यो। अनि हामी डाइरेक्ट भारतबाट जाँदाखेरि तपाईँको चाहिँ यो बाटो जान्छौँ भन्ने हिसाबमा नेपाललाई सोधेको भए घाटा हुँदैन थियो नि त। मोदीले एउटा पत्र लेखेको हुन्थ्यो, सी जिनपिङले पनि ल मोदीहरूलेसँग यसरी कुरा भयो के गर्ने, केपी ओलीजी अथवा नेपालको परराष्ट्र मन्त्रीजी भने अब कति राम्रो हुन्थ्यो, मित्रताको एउटा हुन्थ्यो नि त। त्यसैले यो कुरालाई यसले हामी असंलग्न परराष्ट्र नीति अन्तर्गत छौँ, छिमेकीको हामीले हानि गर्दैनौँ। अहिलेसम्म सिमाना मिचिया पनि छैन, भारतको पनि छैन, चिनको पनि छैन, तर हाम्रो सिमाना कति मिच्नुहुन्छ तपाईँहरू भने we should question to Mister Xi Jinping and Narendra Modi. हामी क्वेसन गर्नुपर्छ यो कुरा।
अब तपाईँले भन्नुभयो क्वेसन गर्नुपर्छ, तर यो अवस्था किन आइलाग्यो अहिले चाहिँ? किनकि नेपाललाई दुइटै छिमेकीले हेप्ने खालको देखियो। इन्डियाले त देखिएकै थियो अगाडिबाट नै अलिकति हाम्रो सीमाहरू मिच्ने खुल्लम खुल्ला, तर अहिले चिनको पनि त्यसमा समर्थन जस्तो देखिया छ नि त।
यो अवस्था पहिले अहिले मात्रै होइन, आज होइन, आजभन्दा वर्षौँ वर्ष अगाडिदेखि नै यो अवस्था आएको हो कि। त्यसैले हामीले परराष्ट्र नीतिमा यहाँका दलहरू एकमत हुनु पर्यो। एकमत भएर एक ढिक्का भएर हामीले चाहिँ सी जिनपिङसँग कुरा गर्न सक्छौँ, एक ढिक्का भएर मोदीसँग कुरा गर्न सक्छौँ, हामीलाई हेप्न सक्दैनन्
चिनले त उल्लङ्घन गर्यो नि त, उसले त 1961को त्यो नेपाल चीन सन्धिमा नेपालको सीमासँगको विषयमा चाहिँ उसले हस्तक्षेप नगर्ने, नेपालको सीमासँग जोडिएको भूभागमा चाहिँ अर्को तेस्रो देशसँग सहमति नगर्ने भनेर त्यहाँ स्पष्ट रूपमा उल्लेख गरेका छन्।
होइन। अब त्यसलाई उल्लङ्घन गर्यो भनेर अहिले हामीले गैर कूटनीतिक भाषा नबोलौँ। चिनले पनि मिस्टेक गर्यो, भारतले पनि मिस्टेक गर्यो, यो मिस्टेकलाई तपाईँहरूले सच्याउनुहोस् भनेर हामीले तपाईँको पोलाइटली परराष्ट्र मन्त्रालय मार्फत प्रेसिडेन्ट सी जिनपिङ र नरेन्द्र मोदीलाई पत्र लेख्नुपर्छ। त्यो पत्रको जवाफ के गर्छन्? मैले अघि नै भने तपाईँले, त्यो पत्रको जवाफमा हामीले चाहिँ गल्ती गऱ्यौँ, तपाईँहरूसँग सोध्नु पर्थ्यो भनेर भन्छन् भने ओके, भन्दैनन् भने we should go in international court. अनि हाम्रो चाहिँ सतलज नदीसम्म हाम्रो सिमाना हो, केरुङ र सिगात्से मानसरोवर हाम्रो हो भनेर कोर्टमा जाने नि, हाम्रो इतिहासले भन्छ, हिस्ट्रीले भन्छ होइन।
हाम्रो
हाम्रो चाहिँ सुन्नु न, कर्णाली जुन हाम्रो जुम्ला कर्णाली राज्य थियो नि, त्यो कर्णाली राज्य त आधा तिब्बत हाम्रो हो नि होइन। त्यति बेर चाहिँ लिच्छवीको पालामा पनि अहिले हामीले अहिले केरुङ छ नि, अहिले केरुङमा त ठुलो एउटा ढुङ्गो छ जहाँ तपाईँको चाहिँ के भन्छ भृकुटीलाई त्यो ढुङ्गामा लगेर चाहिँ अंशु वर्माले चाहिँ कन्यादान दिएको सञ्चङ गम्पोलाई केरुङमा के अहिले तिब्बतको केरुङ छ नि, तिब्बतको राजकुमारलाई होइन। भनिसकेपछि हाम्रो यत्रो ठुलो इतिहास भएको, सभ्यताको इतिहास भएको, फेरि हाम्रो के छ भने हाम्रो सिभिलाइजेसन भनेर के हो भने भारत र चीन हामी त गुरु हौँ, भारतको पनि गुरु किन शिव सभ्यता हाम्रो नेपालमा जन्मेको शिव, चीन बुद्ध सभ्यता नेपालमा अहिले चीनमा 40 करोड जनता बुद्ध धर्मावलम्बी छन् र 20 करोड शिव धर्मावलम्बी छन्। ताओ भनेको शिव धर्मावलम्बी यो चीनमा 60 करोड भयो।
60 करोड जनता नेपाली ऋषिहरूको, नेपाली तपाईँको चाहिँ शिवको, नेपाली बुद्धको अनुयायी छन्। त्यस्तै 80-90 करोड जनता चाहिँ नेपाली शिवको अनुयायी छन् भारतमा भने हामी त साँच्चै भने 6वटा सभ्यतामध्ये 4वटा सभ्यता नेपाली माटोमा छन्। एउटा शिव सभ्यता, रामायण सभ्यता, हाम्रो जनकपुर सभ्यता, रामायण सभ्यता, महाभारत सभ्यता व्यास ऋषि जन्मेको तनहुमा, महाभारत सभ्यता नेपाली सभ्यता, त्यसपछि आएर बुद्ध सभ्यता कपिलवस्तुमा जन्मिने हो। 4वटा सभ्यता, खालि बाइबल सभ्यता र मोहम्मडन सभ्यता मात्रै मध्यपूर्वमा जन्मिया हुन्। र अहिले चीनसँग हाम्रो के छ भने बुद्ध र कन्फ्युसियस दुईटाको बिचको सभ्यताको चाहिँ त चीन हो नि, बुद्ध सभ्यता र कन्फ्युसियस सभ्यता। त्यसैले चीनको राज्य सत्ताले specially I request you with तपाईँ मार्फत म प्रेसिडेन्ट सी जिनपिङलाई के रिक्वेस्ट गर्छु भने you have made mistake, तपाईँ नेपालसँग नसोधिकन किन गर्नु सम्झौता? यो meeting it is my question. I Narendra मोदीलाई तपाईँ शिवको अनुयायी पशुपतिनाथमा आएर चाहिँ तपाईँको चाहिँ 5 घन्टा तपस्या गर्ने मान्छेले नेपाली सोभरेन्टीलाई हनन गर्ने किसिमले किन सम्झौता गर्नुभयो? वाइ? म तपाईँ मार्फत मोदीलाई पनि प्रश्न गर्छु। र मेरो रिक्वेस्ट के छ भने यहाँको सरकारलाई, यहाँका दलहरूलाई, स्पेसल्ली केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई, शेरबहादुर देउवा ठुलो पार्टीको नेता हुनुहुन्छ उहाँलाई, प्रचण्ड विपक्षी दलको नेता हुनुहुन्छ, तपाईँहरू के हेरेर बस्नु? पार्लियामेन्टले पास गर्नुहोस् यो सोभरेन्टी हनन भयो दुइटै राष्ट्रले, तपाईँहरू नेपालको पार्लियामेन्टले पास गरेर लेख्नुहोस् चिठी। यो तपाईँ मार्फत मेरो अनुरोध हो।
अब नेपालले पनि नक्सा चाहिँ चुच्चे नक्सा जारी गर्ने नेपालमा चाहिँ, तर विश्वमा अन्य मित्र राष्ट्रहरूमा चाहिँ त्यो नपठाउने कारणले पनि चाहिँ यो यस्तो खालको अवस्था आयो भन्छ नि त।
त्यसले चाहिँ होइन, त्योभन्दा अगाडि नै हो। नेपालको ब्युरोक्रेसीको गल्ती छ, नेपाली सरकारको पनि गल्ती छ, यसमा तपाईँसँग म सहमत छु। योभन्दा अगाडि नै चीनलाई हाम्रो सीमा हुँदा, सीमाको सम्झौता हुँदा पनि हामीले लास्टमा योभन्दा अगाडि चाहिँ 3-4 वर्ष अगाडि सीमा सम्झौतामा सही गर्दाखेरि भन्नुपर्छ चीनलाई क्या, त्यो नाका जुन हो त्यो लिपुलेखको नाका हो, त्यो नाकाबाट चाहिँ भारतले बाटो बनाइराखेको छ, तपाईँहरूले त्यसलाई रिकगनाइज नगर्नुहोस् भनेर हामीले पत्र लेखेनौँ। यो नेपाल सरकारको गल्ती हो। त्यसले पनि चीनले अननोन, अहिले चिनियाहरू के भन्छन् भने हामी अननोन थियौँ, नेपाल सरकारले हामीलाई किन नभनेको भनेर चाहिँ उल्टो क्वेसन गरिरहेका छन् भन्ने मैले सुनेको छु। त्यसैले हिजो जे जे गरे पनि अहिले जुन हाम्रो लिपुलेख हाम्रो चुच्चे नक्साभित्र परेको लिम्पियाधुराभन्दा यता हाम्रो भएको हुनाले तपाईँले चाहिँ ठिक छ, तपाईँहरू चाहिँ भारतीय जनता, हामी एउटा चाहिँ आस्थाका जुन आस्थाका जनताहरूलाई मानसरोवर जानलाई हामी दिन्छौँ, ठिक छ, त्यो बाटो भएर जानुहोस्, तर हामीसँग सोधेर हामीलाई कर तिर्नु पर्यो।
लिम्पियाधुरा।
हामीले नेपाल सरकारलाई हाम्रो सोभरेन्टीको बाटो जुन बनाए बापत भारतले हामीलाई कर तिर्नु पर्यो। हामी ओके गर्न सक्छौँ, भारतसँग हामी किन न्यु खोज्छौँ र, होइन चीनसँग हामी किन न्यु खोज्छौँ र? Both government should pay tax to Nepal.
अब नेपालको यो त भयो लिपुलेखको कुरा। अब नेपालको राजनीतिको कुरा गर्दाखेरि सर्वोच्च अदालतले अहिले गौर हत्याकाण्डको छानबिन अघि बढाउनुको लागि परमादेश जारी गरेको छ। अहिले उपेन्द्र यादवजी दबावमा देखिनुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ नेपालमा शान्ति नछाओस् भन्ने कुनै एउटा गिरोह छ, त्यसले अदालतलाई प्रभाव पारेको म ठान्छु। किनभने पर्ने किन नपर्नु, पऱ्यो नि त।
अदालत पनि प्रभावमा पर्छ?
तपाईँ पख्नुहोस्, होइन त्यसरी होइन, तपाईँ पख्नुहोस् न।
तपाईँले भन्नुहुन्थ्यो अदालत प्रभावमा कहिले पर्दैन भनेर, अहिले प्रभावमा पर्यो भन्नुहुन्छ।
तपाईँ अहिले शान्ति सम्झौता भएपछि प्रचण्डलाई मुद्दा लाउन मिल्छ? कैयौँ हत्या भएका छन्, शान्ति सम्झौता भयो, संविधान आइसक्यो। मधेस आन्दोलनमा त 8 बुँदे सहमति भएको छ, त्यो सहमति विपरीत अहिले गौर हत्याकाण्ड चाहिँ ऊ निकाल्न मिल्छ? बरु गौर हत्याकाण्डको जो जुन मान्छेलाई जुन जुन मान्छेप्रति अन्याय भएको छ तिनलाई क्षतिपूर्ति दिनु पर्यो, राज्यले क्षतिपूर्ति दिनु पर्यो, तिनलाई शहीद घोषणा गर्नु पर्यो। अब त्यहाँ के को छानबिन भने त्यो त दुइटै तपाईँको वारियर, त्यहाँ चाहिँ जुन आन्दोलन भएको थियो, भोलिपल्ट माओवादीले सभा गरे भए नि हुन्थ्यो, एकै दिन सभा राखेर
त्यो गल्ती माओवादीको मात्रै हो त्यो हत्याकाण्डमा?
होइन दुइटैको पहिला त त्योभन्दा पहिला त मधेसी जनकराज फोरमले राखेको थियो नि त त्यहाँ सभा, अघिल्लो त्योभन्दा 7 दिन अगाडि राखेको थियो होइन। त्यसो भएको हुनाले त्यसलाई नगरौँ, त्यसलाई के गरौँ भने राष्ट्रिय सहमति गर्नुपर्ने बेलामा अहिले फेरि तपाईँको चाहिँ अशान्ति छाउने काम हामीले गर्नु हुँदैन। त गौर हत्याकाण्डमा मारिएकाहरूलाई हामीले श्रद्धाञ्जली दिउँ, उहाँका परिवारलाई बरु क्षतिपूर्ति दिउँ, होइन, त्यो छुट्टै कुरा हो। यस्तो चाहिँ आन्दोलनमा मान्छेहरू मर्छन्, त्यो होइन सामान्य नमान्नु होइन।
त्यो यो सामान्य हो। 27 जनाको ज्यान गएको छ त्यहाँ
ज्यान त किन, ज्यान अहिले 14-15 हजार ज्यान गयो त नि, गएन हिजो जनयुद्धमा गएन
भनेपछि माओवादीले गर्यो, उपेन्द्र यादवले गर्न पाउनुपर्छ, हत्या गर्न पाउनुपर्छ।
भए पाउनुपर्छ भन्ने कुरै होइन क्या। तपाईँले भने उपेन्द्र यादवले गरे भने के प्रमाण छ र त्यहाँ?
तर अहिले उपेन्द्र यादवजी त दबाबमा पर्नुभयो।
होइन, त्यो होइन, दबाब होइन, त्यसरी मिल्दैन। त्यो 8 बुँदे सम्झौता भइसकेपछि, कुनै पनि आन्दोलनसँग सम्झौता भइसकेपछि यो मुद्दा उजागर गर्नु भनेको फेरि त्यसो भए झापा आन्दोलनमा खड्गप्रसाद ओलीजीले कारवाही गर्नु पर्यो
सर्वोच्च अदालतमै प्रश्न गर्ने तपाईँले, सर्वोच्च अदालतले गरेको निर्णयमा?
होइन? किन नगर्ने प्रश्न, कसैसँग प्रश्न नगर्ने? अब डेमोक्रेटिक राइट छैन, कस्तो कुरा गर्नु यार? सम्मान गर्छौँ अदालतलाई, छुट्टै कुरा हो, प्रश्न कुरै होइन नि। के कोही हुँदैन त्यसो। कुरा के हो भने हामी कसैप्रति पनि बायस छैनौँ क्या,
हजुर,
कुरा बुझ्नुभयो? हामी कसैप्रति पनि बायस छैनौँ, प्रश्न गर्ने भन्ने प्रश्नै होइन। अहिले त्यो उठाउनु पर्ने जरुरी थिएन क्या मेरो विचारमा। त्यसो भए त अब म अहिले रिट हाल्छु, म 2007 सालको क्रान्ति अवैध थियो, राणा शासन ल्याउनुपर्छ हुन्छ?
जनताले मान्यो भने किन हुँदैन? राणा शासन ल्याउनुपर्छ भनेर
ल हेर, जनताले जे जे मान्छन् त्यो भएन हुन्छ। जहाँ अब 7 सालको क्रान्ति अवैध थियो, त्यो 17 सालको काण्ड राजा महेन्द्रले वैध गरे
जनताले मानेको कुरा त मान्ने गर्ने हो नि, होइन र?
हो।
राष्ट्रमा
त्यसैले जनताले के मानेछ त? अहिले अदालतले भन्दैमा जनताले मानेका छन् र?
जनताले मानेको विषय होइन त्यो।
कहाँ मानेछ जनताले?
गौर हत्याकाण्डमा त्यसरी
हत्तेरी तपाईँ कसरी, तपाईँ फेरि त्यसलाई मात्रै उठाउन किन गर्नुहुन्छ बेकारमा? त्यो होइन क्या, होइन त्यो होइन क्या, त्यसमा मात्रै किन गर्नुहुन्छ?
त्यही विषयमा कुरा भइरहेछ नि त अहिले।
अरू हत्याकाण्ड भएको छैन नेपालमा, कुनै पनि भएको छैन।
त्यो विषयमा अब अनुसन्धान अगाडि बढाउने भनेर भर्खरै
त्यसैले त्यो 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 पख्नुहोस् न पहिला कुरा, त्यो एउटा नृशंस एउटा चाहिँ काण्ड भयो, त्यसलाई चाहिँ जसले गरेको भए पनि त्यो निन्दनीय भयो। यसमा तपाईँले लिउँ, त्यहाँ मारिएका जति पनि मान्छेलाई हामीले श्रद्धाञ्जली व्यक्त गरौँ, अनि तिनीहरूलाई चाहिँ तपाईँको शहीद घोषणा गर्नुहोस् र तिनका क्षतिपूर्ति दिनुहोस् परिवारलाई। अब त्यसलाई उजागर गरेर आन्दोलन गर्ने त संविधान च्यात्ने। अब संविधान के हो त? संविधान आइसकेको कुनै पनि आन्दोलनले यो संविधान बनायो क्या।
ए
संविधान आइसकेपछि के को अब त्यो संविधान अनुसार चल्नु पर्दैन? अदालत पनि संविधान अनुसार चल्ने होला नि त।
अदालतले त्यसरी उ गर्छ र भने, उपेक्षा कसैलाई गर्छ र भने,
तपाईँ आज कति वर्ष भयो त गौर हत्याकाण्ड भयो, अहिले किन चाहियो? अहिले किन त्यसरी आदेश परमादेश जारी गर्नुभयो?
पुरानो भयो भनेर छोडिदिने?
हत्तेरी पुरानो त्यो 7 सालको पनि विरोध गर्ने, पुरानो भएर 7 सालको क्रान्ति किन गरे?
कसैले निवेदन गर्छ भने त्यसमा पनि छानबिन हुनु पर्यो नि।
7 सालको तपाईँ मलाई प्रश्न, तपाईँलाई मेरो प्रश्न, 7 सालको क्रान्ति विरुद्धमा ल राणा शासन ल्याउने त अब होइन, त्यो होइन, छान्नु त्यो धावा कुरा गर्नु हुँदैन त्यसरी।
कसैले निवेदन हाल्छ भने त्यसमा पनि छानबिन हुनु पर्यो त।
त्यो त सबै आन्दोलनलाई पाउनु
अब गौर हत्याकाण्डको विषयमा निवेदन गरेपछि त्यसको बारेमा अदालतले उ गरिराख
सबै होइन, त्यसमा बढी तपाईँले कुरै नगर्नुहोस्। यसमा यति कुरा हो, अब यसलाई नदोहोऱ्याउनुहोस्, यहाँभन्दा बढ्ता मैले भन्दिनँ। तपाईँले सबै आन्दोलनको समष्टि यो संविधान हो, मधेस आन्दोलनको समष्टि हो, माओवादी आन्दोलनको समष्टि हो, 62-63को आन्दोलनको समष्टि हो, यो संविधान हो नि। अहिले जुन गणतन्त्र आयो यो गणतन्त्र समष्टि हो। अब यसलाई चाहिँ राष्ट्रिय सहमति गरेर लाने बेग्लै कुरा हो। अब यसलाई चाहिँ के भने फल्ना अब भोलि प्रचण्डलाई जेल हाल्ने, ओलीलाई जेल हाल्ने, शेरबहादुरलाई जेल हाल्ने, अनि उपेन्द्र यादवलाई जेल हाल्ने, यस्तो पनि काहीँ प्रश्न हुन्छ? त्यो गर्नु हुँदैन।
भनेपछि यो अदालतले सरासर गलत काम गर्यो, गलत निर्णय गर्यो।
गलत पनि भन्दिनँ म, गलत काम गर भन्दिनँ, गलत होइन कि यो अहिले चाहिँ के भने बेमौसमको बाजा भन्छु मलाई, यसलाई गलत किन भनिहाल्नु? अहिले मौसम भएर नि आज 2063 सालको सुरु 82 सालमा आएर चाहिँ तपाईँले गर्नुपर्ने आवश्यक के छ? केही पनि छैन। यो बेमौसमको बाजा हो। म किन गलत र राम्रो भन्नु?
भनेपछि संविधान आएपछि आउनुभन्दा अगाडिका कुनै पनि हत्या, कुनै पनि यस्ता प्रकरणहरूमा छानबिन गर्नु हुँदैन।
गरे भए हुन्थ्यो। हत्या नि भने आन्दोलन हो बाबा, आन्दोलन दुईटा वारियरको बिचमा, तपाईँ हिजो वारियर होइन, माओवादी र सेना लडाइँ होइन, अनि वारियरको बिचमा सम्झौता भयो कि भएन? त्यसैले मधेस आन्दोलनले ल्याएको सङ्घीयता मधेसहरूवादीसँग 8 बुँदे सम्झौता भएको छ, 8 बुँदे सम्झौता, त्यो सम्झौतालाई ख्याल गर्नुहोस्, यो राज्यले ख्याल गर्नुपर्छ। त्यो कुरा। अब त्यहाँभन्दा बढी मैले बोल्दिनँ।
ठिक छ। अब हाम्रो प्रधानमन्त्रीज्यू अब छिट्टै नै भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भारत भ्रमणलाई लिएर अहिले निकै चर्चा परिचर्चा छ। यो भारत भ्रमणलाई लिएर तपाईँको बुझाइ के छ?
ठिक छ, निमित्त राष्ट्र भारत भ्रमणमा उहाँ जाँदै हुनुहुन्छ, उहाँलाई म बधाई ज्ञापन गर्छु प्रधानमन्त्रीजीलाई। तर स्ट्यान्ड राख्नुहोस्, हाम्रो लिम्पियाधुरा हाम्रो हो, सोभरेन्टी छोड्नुहोस् मोदीजी भनेर भन्नुहोस्, तपाईँले स्पष्ट भन्नुहोस्। तपाईँ भन्न सक्नुहुन्न भने त्यो तपाईँ गएको केही अर्थ रहँदैन। मेरो यति कुरा हो।
लिपुलेखको विषयमा,
अब लिम्पियाधुरा मेरो हो भनेपछि लिपुलेख त्यसैमा आइहाल्यो नि। अनि सबै तपाईँले छोड्नुपर्छ, यो सोभरेन्टी हामीले छोड्नुपर्छ, त्यहाँ क्लेम नगर्नुहोस्।
लिम्पियाधुरा, लिपुलेख, कालापानीको यो जुन विवाद,
अब हामीलाई तपाईँले बाटो बनाउनु ठिक छ, हामीलाई ट्याक्स तिर्नुहोस् भन्नुपर्छ केपी ओलीजीले।
तर अब उनीहरूको यति हेपाहा प्रवृत्ति छ। अस्ति प्रधानमन्त्रीजीलाई यहाँ विजय मिश्रजी आउनुभयो इन्डियाबाट, उहाँको त्यो एउटा बडी ल्याङ्ग्वेज जुन थियो नि त्यसलाई लिएर पनि निकै अलिकति यहाँ परिचर्चा भयो। यति धेरै हेप्छन् हाम्रो प्रधानमन्त्रीलाई समेत, त्यसरी एउटा सामान्य एउटा अधिकारी आएर यसरी यस्तो खालको व्यवहार देखाउँछ भनेपछि उनीहरूले हामीलाई कसरी हेर्छन् भनेर यहाँ विश्लेषण गर्छन्। तपाईँले के देख्नु भएको छ यसमा चाहिँ?
अब यो चाहिँ के छ भने मान्छेको म्यानरको कुरा हो। संसारमा डिप्लोमेसीमा के हुन्छ भने हेपेको होइन कि त्यो चाहिँ के भन्ने, यो चाहिँ बेइज्जती कसको हो? यो नेपालको बेइज्जती होइन, इन्डियाको बेइज्जती हो।
नेपालको होइन?
होइन नि, इन्डिया उसले एउटा परराष्ट्र सचिव आएर चाहिँ तपाईँको बडी ल्याङ्ग्वेज खुट्टा उचालेर गर्ने, अनि प्राइम मिनिस्टरका जाँदा कहिले काहीँ चप्पल लाएर जाने होइन, यो काम के भने उनीहरूको बेइज्जती हो।
हो,
यो हामीले हाम्रो त के छ र होइन संसारमा त्यस्तो होइन, त्यस्तो त्यो नसम्झनुहोस् तपाईँले, यो त आफ्नै उनीहरूकै बेइज्जती हो।
तर यहाँ त हाम्रो प्रधानमन्त्रीको बेइज्जत गरेर गयो भन्छ।
तर कुटनीतिक ज्ञान नभएको मान्छेले चाहिँ सचिव परराष्ट्र, इन्डियाको परराष्ट्र सचिवलाई के भन्नु, के सम्झिनुहोस् तपाईँ भने he has no diplomatic knowledge.
अरूसँगको भेटमा त्यस्तो खालको व्यवहार देखाएका छन् उनीहरूले, तर हाम्रो प्रधानमन्त्रीज्यूसँग भेट्दा मात्रै त्यस्तो खालको भनेपछि किन सन्देश त्यसमा लुकेको छ कि?
किन गर्दैन त्यो गर्छन्, अरूसँग जोसँग नि गर्छन् होइन नि। तपाईँले अहिले त्यो देख्नु भएको छ संसारमै काहीँ पनि के हुन्छ भने जुनसुकै मान्छे तपाईँको अहिले डोनाल्ड ट्रम्पलाई भेट्न जाँदाखेरि डोनाल्ड ट्रम्पलाई तपाईँ संसारको सबभन्दा शक्तिशाली राष्ट्रपति हो नि त, उसलाई तपाईँ भेट्न जानुभयो भने तपाईँले खुट्टा उचाल्नुभयो भने उसले नउचाल के गरेको भन्छ र? उसले भन्दैन क्या, उसले डिप्लोमेटिक ल्याङ्ग्वेजमा के पनि भन्दैन, उसले खालि के गर्छ भने तपाईँलाई रेकर्ड राख्छ, बुझ्नुभयो? अब अहिले पनि यदि त्यस्तो हो भने मैले त देखाएको छैन, मान्छेहरूले कमेन्ट गरे, मिश्रीले पनि गरे, त्योभन्दा अगाडि अर्को होइन, मैले फोटो त्यहाँ आएको मैले हेरेको पनि छैन, देखाएको पनि छैन, सुनेको छु
त्यत्रो फोटोहरू आइरहेको छ, तपाईँले देख्नु भएको छ? प्रधानमन्त्रीकै सचिवालयले हालिराखेको छ फोटो,
होइन, सुनेको छु। त्यसैले हो र त्यसमा त्यो उसको यहाँ हाम्रो होइन, उनीहरूको बेइज्जती कुरा हो, उनीहरूको आफ्नो त्यहाँको परराष्ट्र सचिवलाई चाहिँ के रहेछ भने डिप्लोमेटिक नलेज रहन्छ भने तपाईँले बुझ्नुहोस्।
उनीसँग कूटनीतिक ज्ञान रहेनछ।
ज्ञान भएको भए त च्याट्ट टाइलर
तर कतिले फेरि उनले केही सन्देश दिन खोज्या हो भन्छन्।
केही पनि केही सन्देश होइन, केही सन्देश गर्न सक्दैन। अहिलेको युगमा नेपाललाई इन्डियाले के गर्न, त्यही एउटा लिपुले खाएको कुरा गर्ला होइन भने he can not do. किनभने तपाईँलाई थाहा छ इन्डियाको सोभरेन्टी नेपालीले बचाइदिएको छ। साँच्चै नेपालीहरू जुर्मुरायो भने इन्डिया त के गर्न सक्छ?
त्यत्रो ठुलो राष्ट्र छ, हामीले के गर्न सक्छौँ
लगाएर तपाईँका इन्डियामा हाम्रो 1 लाख सेना छन्, भोलि ती इन्डियाको बोर्डर सेक्युरिटीमा बसेर नेपालीहरूले विद्रोह गरे भने कहाँ जान्छ इन्डिया? तपाईँ चिन्ता नगर्नुहोस् नानी, नेपाल त्यति कमजोर छैन, नेपाल त्यति कमजोर छैन
भनेपछि प्रधानमन्त्रीज्यूको अहिलेको भारत भ्रमण कस्तो देख्नु भएको छ? सफल असफल कस्तो हुन्छ होला?
होइन, सफल बनाउनुहोस्। तपाईँ के छ भने संसारमा तपाईँले चाहिँ यदि शान्ति चाहने हो भने भन्नुहोस् न, हामीले तपाईँको सोभरेन्टी बचाइदिएको छ मिस्टर प्राइम मिनिस्टर, ओलीजीले भन्नु पऱ्यो नि त। त्यसैले हाम्रो सोभरेन्टीलाई सारा सिमाना मिलाउँ, लिम्पियाधुरा हाम्रो तपाईँ जिद्दी छोड्नुहोस्, त्यहाँ तपाईँका मान्छे जान्छन् लिपुलेकबाट बाटो भएर जान्छ भने हामीले ट्याक्स तिर्नुहोस् भन्नु पऱ्यो नि त। हामी मित्रता चाहन्छौँ, हामी चिनसँग मित्रता चाहन्छौँ, त्यो भन्नु पऱ्यो नि ओलीजीले।
अब नेपालको राजनीतिलाई हेर्दाखेरि यहाँ चाहिँ नि अब सरकार ढल्छ ढल्छ भन्दा भन्दै अहिले एक वर्ष कटिसकेको छ। यो अहिलेको परिदृश्यमा एमाले भित्रको यो विवाद, कङ्ग्रेसभित्र पनि एउटा सभापति को बन्ने भन्ने खालको एउटा यो छ। यो विषयहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ नेपालको आन्तरिक राजनीतिमा चाहिँ?
होइन, डेमोक्रेसीमा पार्टीहरूभित्र दलहरूभित्र विवाद हुन्छन्, यसलाई क्वाइट नेचुरल तपाईँले सम्झनुहोस्। सरकार जान्छ आउँछ, सरकारको महत्त्व हुँदैन। तपाईँ ओलीजी नगएर फेरि शेरबहादुर आउन सक्छन्, के भयो र त? There is no difference, केही पनि फरक पर्दैन। तर आमूल सुधार गर्ने कि नगर्ने भन्ने कुरा मात्रै हो, यथास्थितिमा रहने कि आमूल सुधार गर्ने, यो पक्ष हो। अहिले ओलीजी हुनु र शेरबहादुरजी आउनु के फरक पर्छ र? अहिले के उहाँले सुधार गर्नु पऱ्यो ओलीजीले? होइन, ओलीजीलाई फ्याँकेर शेरबहादुरजीले आमूल सुधार गर्न सक्नु पऱ्यो होइन? हो, यो मानेमा मात्रै जनताले हेर्ने कुरा हो। जस्तो प्रचण्डले, मैले अहिले आजकल प्रचण्डलाई किन पहिलोको प्रचण्ड होइन, अहिलेको प्रचण्ड नेपाललाई केही गर्छु भनेर आउनु भएको छ। उहाँले हिजो प्रधानमन्त्री हुँदाखेरि आफ्नै पार्टीको उपाध्यक्षलाई पक्रिनु भयो सुनकाण्डमा, धरोटीमा छुट्नु पऱ्यो कृष्णकुमार महरा होइन, उनको अहिले उपराष्ट्रपतिको छोरो धरोटीमा छुट्नु परेको छ भने उनले केही राम्रो काम गर्न खोजेका थिए। अब अहिले ओलीजी आउनु, ओलीजी आएर त के गर्नु भने राम्रो काम गर्ने तपाईँको कुलमान घिसिङ जस्तो मान्छेलाई हटाइदिनु भयो होइन। त्यसैले अहिले उहाँहरू ठिक छ, सरकार गएर शेरबहादुरजी आएर पनि यही यथास्थितिमा रहने भने केही अर्थ छैन होइन। अङ्कगणितले शेरबहादुरजीले ओलीको ठुलो पार्टी दुईवटा मिलेर सरकार बनाउन सक्नुहुन्छ 84सम्म, यो त संविधानले दिएको कुरा, उहाँले गर्न सक्नुहुन्छ होइन। पछि चुनावमा के गर्छन् जनताले भन्ने उहाँहरूले बुझ्ने कुरा हो।
अहिलेको सरकारले जसरी काम गर्नु पर्थ्यो त्यसरी गर्न सकेको छैन।
कहाँ गयो त नेपाली जनतालाई अहिले आमूल सुधार गर्नु, न महँगी नियन्त्रण गरेको छ, न तपाईँको चाहिँ विकास निर्माणमा युद्ध स्तरमा अगाडि लगेको छ, न भ्रष्टाचार नियन्त्रण गरेको छ। प्रत्येक कार्यालयमा जानुहोस् तपाईँ घुस नभए भने कुनै काम हुँदैन। कर्मचारी तन्त्रलाई नियन्त्रणमै ल्याउन सक्नु भएन ओलीजीले।
एकदमै भ्रष्टाचार घुस त एकदमै धेरै मौलाएको छ नेपालमा। अनि यो एमाले भित्रको यो अध्यक्ष पदलाई लिएर निकै अहिले चर्चा परिचर्चा छ। विद्यादेवी भण्डारीलाई अध्यक्षका रूपमा हेरेका थिए, तर अब अहिले विद्यादेवी भण्डारी आउने बाटो बन्द भयो पनि भन्छन्। कसरी हेर्नु भएको छ विद्यादेवीको अगाडिको राजनीतिलाई?
होइन, अब यस्तो छ, विद्याजी प्रेसिडेन्ट हुनुभयो, प्रेसिडेन्टले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने जुन अहिले तपाईँको चाहिँ यहाँ केपीजी र शेरबहादुरजीले बनाउनु भएको छ नि, त्यो संसारमा उहाँले आफैले व्यक्तिगत रूपमा नगर्नु छुट्टै कुरा हो। त उहाँले चाहिँ सम्पूर्ण के भन्छ, म सुविधा त्यागेँ अब म राजनीति गर्छु भनेर पाउनुहुन्छ नि। उहाँ त अब राष्ट्रपति, पूर्व राष्ट्रपतिको सुविधा त्यागिसकेपछि त नेपाली नागरिक हुनुभयो नि त। नेपाली नागरिकले संविधान बमोजिम पार्टीको सदस्य हुन नपाउने, पाउने। अब उहाँहरूले रोक्नुभयो, किन रोक्नुभयो केपीजीले जान्ने कुरा हो। उहाँले रोक्नु नै भोलि कोर्टमा विद्यालय हस्तक्षेप गरेर दिनुभयो भने केपीजी हार्नुहुन्छ। यसमा मौलिक हकको व्याख्या गर्ने भने उनले त पार्टी सदस्य हुन त पाइयो नि, रोक्न पाउनुहुन्छ। तपाईँलाई मलाई कुनै पनि पार्टी सदस्य हुन पाइन्छ, माओवादीको पनि पाइयो, एमालेको पनि पाइयो, काङ्ग्रेसको पनि पाइयो क्या, नेपाली जनताले पाउँदैन नि त। हो, यो आधारमा चाहिँ तपाईँको चाहिँ उहाँले राजनीति गर्न आउँछु भन्न पाउनुहुन्छ। यसलाई रोक्नु चाहिँ के हो भने अनडेमोक्रेटिक कुरा हो यो। म भन्छु यसलाई चाहिँ, यो चाहिँ के भन्ने अब नेपालीमा चाहिँ अलोकतान्त्रिक निर्णय एमाले गर्यो यसलाई।
ठिक छ। अब यो कङ्ग्रेसभित्र पनि अब अहिले अन्तिम सभापतिमा अहिले अन्तिम हुनुहुन्छ क्यारे शेरबहादुरज्यू, अब पछि भावी सभापति को बन्ने भन्ने त्यहाँ पनि एउटा खालको विवाद नै छ। के देख्नु भएको छ त्यहाँ चाहिँ?
अब मेरो विचारमा कङ्ग्रेस चाहिँ के हो भने पुरानो पार्टी पनि हो। अब कङ्ग्रेसले बीपी कोइरालाको चाहिँ सम्पूर्ण नीति छोडिसकेको छ। ऊ त निजीकरण, फेरि पनि निजीकरण। अब विनोद चौधरीको नीतिमा हिँड्यो कङ्ग्रेसलाई, जो मान्छे सभापति भयो भने मैले केही देखाएको छैन, किनभने बीपी कोइरालाकै नीतिमा फर्किने अलिकति आशा शेखर कोइरालासँग छ मेरो विचारमा है।
शेखर कोइराला।
शेखरले चाहिँ अलिक बीपीको नीति लिन्छन्, समाजवादतिर जालान् कि भन्ने आशा हो। बीपी कोइरालाको नीति लिन्छन् कि भन्ने शेखरको चाहिँ आशा छ, किनभने उनले बीपीसँग नि काम गरे होइन, सुशीलसँग नि काम गरे। किन सुशील अब गिरिजाप्रसाद बिचरा सोझो मान्छे, उही सुजाताले भने जस्तो रामशरण महत र महेश आचार्यले चाहिँ फसाइदिए मेरो बालाई भनेर पनि सुजाता भन्छन्। अब सुशीलले त राम्रै काम गर्न समाजवाद बाटोमा बीपीको बाटोमा जान चाहेका थिए, तर उनको धेरै वर्ष उनको आखिर चाहिँ शासन पनि सत्ता रहेन। भनिसकेपछि अब अरूभन्दा बीपी कोइरालाको समाजवादी नीतिप्रति शेखर नै आउँछन् कि भन्ने मलाई चाहिँ लाग्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फत म के भन्छु भने अब नेपालीहरूले चाहिँ अर्काको आलोचना गरेर होइन, आफै उत्पादन आन्दोलनमा जानु पर्यो क्या। यो सामाजिक सञ्जाल मार्फत नकारात्मक कुरामा मात्रै हिँड्नु भएन। तपाईँको चाहिँ कसैले बाख्रा पाल्नु पऱ्यो, कसैले बङ्गुर पाल्नु पऱ्यो, कसैले गाई पाल्नु पऱ्यो, रोजगार आफैले सिर्जना गर्नु पऱ्यो, अर्काको मुख ताकेर मात्रै भएन, विदेश गएर मात्रै पनि भएन, बुझ्नु भएन। यसरी खालि नकारात्मक कुरा मात्रै लिएर आएर समाजलाई अराजकतातर्फ धकेल्ने काम कुनै पनि युवाहरूले गर्नु हुँदैन। युवाहरू आफै सकारात्मक बाटोमा लाग्नु पर्यो। ठिक छ, तपाईँ काङ्ग्रेस एमाले राम्रो काम गरेन भने अर्को पार्टी गठन गर्न सक्छन् होइन, तर त्यो के भने भल्गर आलोचना कसैको पनि गर्नु हुँदैन। यो काम चाहिँ सम्पूर्ण युवाहरूलाई तपाईँ मार्फत म अनुरोध गर्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
ल ठिक छ, मुना छोरीलाई पनि मेरो धन्यवाद छ।